हेलो सेवा है सबैलाई है। र आज चाहिँ हामी यस्तै हो, अब परदेशी हल्का गाउँमा भाइको बिहा छ र चाहिँ आएको हो। र म चाहिँ अब एकछिन बिहा खानतिर लागेको हो र आज नै आइपुगेको है। र अब एकछिन बिहा खान जाने हो, बर्खाको समय छ, पानी पर्छ हो फेरि। अन्त तपाईँहरूले मलाई जति सपोर्ट गर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गर्दै गर्नुहोला अनि युट्युब माध्यममा पनि सपोर्ट गरिदिनु होला है। अब तपाईँहरूलाई म युट्युब कन्टेन्ट्स चाहिँ एकदमै राम्रो दिने सोचमा छ है, राम्रो कन्टेन्ट्स बनाउने, एउटा तपाईँहरूलाई इन्टरटेन गर्ने कन्टेन्ट्स बनाउने सोचमा छ। र सो NRB blog नाम भएको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। र आज हेरौँ बिहाको यसो रमझम है। र अब म चाहिँ सिधै बिहा पुगेर मात्रै देखाउने हो, किनकि म यहाँबाट चाहिँ बाइकमै जान्छु, त्यही भएर चाहिँ म चाहिँ तल पुगेर मात्रै देखाउँछु है। र अहिले चाहिँ म यहाँनिर प्रशान्त साथी र पुष्प साथीको घरमा आइपुगिसक्यो हो। यहाँ चाहिँ यति बिघ्न फुल राखेको रहेछ कि यो फुल हेर्नु त, यो फुल चाहिँ यति दामी दाम भेट्छ, यस्तो महँगो छ यो फुलको हो। अन्त यो चाहिँ तुम्बायाक आइपुगेँ म अहिले हो। आज चाहिँ यहाँको बाटो पनि एकदम कार्पेटिङ भएर पुरा कालो छ, चकाचक एक वान दामी छ हो, बाटो राम्रो छ अहिले। अलिकति हिँडेको पसिना पो आयो त। यहाँ चाहिँ तुम्बायाक चर्च छ, यो चर्च पनि बनिँदैछ, अब ठुलो बनिन्छ अरे हो। अन्त गाउँघर यस्तै हो, माथि स्कुल शिक्षादीप स्कुल हो। यहाँनिर प्राइमेरी पुरानो स्कुल छ। प्राइमेरीमा त अहिले स्टुडेन्टहरू छैनन्, स्कुल खाली छ। अनि हाम्रो ग्राउन्ड चाहिँ यस्तो छ अवस्था। ग्राउन्डमा अहिले खेल्नेहरू चाहिँ छैनन् कोही पनि हो। ग्राउन्ड चाहिँ यस्तो छ। पहिला त कस्तो मजा आउँथ्यो फुटबल खेलिँदाखेरि, अहिले चाहिँ बाटो एकदम कालो चकाचक भएको छ हो। र मेरो बाइक चाहिँ यहाँ छ। र आज वेदर पनि दामी भइरहेछ त, तर गरम छ है, गरम छ हो, पसिनै पसिना भयो अलिकति हिँड्दाखेरि पनि। र सो अब चाहिँ ल बिहातिर गएर हेरौँ है। पुरा उयो भयो।
त्यसो त घडी पो दामी दामी देख्दैछु त। छोड्दैन तेरो घडी पो दामी दामी देख्दैछु त म त।
खै।
यता हेरौँ ल।
मासु झर्छु
हजुर भिडियो बनाएको होइन, फोटो खिचेको।
त निशान देख्दिनँ त म। के भयो त?
सराप सराप गरेर फाक्छ चाहिँ। नलजाऊ है प्रसाद, नलजाऊ है।
खानामा चाहिँ लजाउनु होइन कहिले पनि है।
दुई भाइ चाहिँ खानासाना खाएर यसो निक्लेको हो। यता चाहिँ मेरो साथी प्रशान्त साथी, ऊ चाहिँ अहिले दार्जिलिङबाट आएको हो।
हाल फिलहाल है
फिलहाल कन्ने केटाहरू हो।
आफ्नै गाउँमा पनि परदेशी जस्तो भएर आउनुपर्छ है।
अन्त यहाँ चाहिँ हामी चाहिँ निक्लेको। यो डाँडा चाहिँ कस्तो डाँडा हो भने चाहिँ म देखाउँदैछु। यो डाँडा चाहिँ हामी पहिला सुन्तला खाने डाँडा हो कि, अहिले चाहिँ सुन्तलाको बोटहरू पनि सकेछ हौ, मासेछ। दार्जिलिङ पाखाहरू देख्दैछ, कमानहरू देख्दैछ। अन्त अब एकछिन यहाँ त आएको हावा खानु लाग्नुपर्छ ल, जाउँ हो। अब खानासाना पनि खाइयो, गिफ्टहरू पनि दियो हो। अन्त अभिषेक भाइ पनि पण्डित भइगयो छ, टुप्पीहरू यस्तो पालेछ हो। यता हेर त भाइ अलिकति, सबै ब्लगर्सहरू मात्रै, ब्लगर्सहरूको चाहिँ यहाँनिर भिडियो रिल्स बनाएको यहाँनिर। ठिक छ ठिक छ, जाउँ केटा। अँ फर्केको दुईजना चाहिँ यहाँ हामा चाहिँ निसाकोमा गएको। बिहा चाहिँ नानीहरूको मजा छ नि हो। थोत्तीको म दाँत खिच्नु आएको ल हो। के हो साइरसको छोरा होइन? अनि यता कसको आनन्द? यता हो, यो त काली हो नि, काली आनन्दको छोरी त्यत्रो भएछ।
तपाईँ।
आइफोनवालाहरूले चाहिँ यहाँ चाहिँ फोटो सेयर गरिङ गरेको छ। हाम्रो चाहिँ क्यामेरा राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ लाजा मर्द पो छ त दुई भाइको त।
दुईजना साइडमा
यहाँनिर यता हेर्दा त
साइडमा नि हो हामी यहाँ त छैन नि हो।
यहाँनिर आइफोन प्रो म्याक्सहरू बोक्ने केटाहरू छ कि, केटाकोमा फोटो खिचेको, अब एकछिन सेयर गर्नु पर्छ होइन। होइन अँ त्यसो त्यसै देख्दैछु, देख्नु त हो। कहाँबाट ल्याएको डाँडाको? ए होइन होला त, ए आशिषहरूसँग परेको होला। अघि बिहान मामासँगै आएको, सँगै आएको है? त्यही तिमीहरूकैबाट आएको, त्यही घरबाटै आएको त, घर तिमीहरूकैबाट। मेकअप गर्दै थियो, मेकअप। अँ ए यो भिडियो कपी चाहिँ मलाई चाहियो नि त, यतिको चाहिँ हुनु पऱ्यो नि त। विमललाई यता अलिकति हेर्नु त, यतिको चाहिँ
हजुर, यस। मेरो आज टर्न पर्यो बिहामा भाँडा धुने र यसो सोसल काम गरेको गाउँठाउँमा गर्नै पर्छ बसेर।
यतिको चाहिँ ठिकै छ समाजमा।
यो चाहिँ समाजमा हाम्रो विश्वास भाइ अर्पण उसको बिहामा आज मेरो टर्न पर्यो भाँडाहरू धुने। मेरो साथीहरूले एक रूपले अघि धोएर गएको छ, अहिले मेरो टर्न परेर म धुँदैछु।
खतरा खतरा।
यहाँ छ 20 पैसा।
ओइ बिरेन, एउटा गिलास ल्याइदिनु न हौ। एउटा मग भए पनि।